जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह सबैजनालाई।
हामी यस समयमा दाजुभाइको बिचमा कुराकानी हुँदैछ, आज भेट्दैछौँ फेरि पनि। आज यो चाहिँ हाम्रो सेकेन्ड टाइम भेटघाट हुँदै गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। दाजुभाइ सँगै बस्दै गर्दाखेरि एकले अर्कामा हामीले सेयर गर्दैछौँ आफ्नो परमेश्वरप्रतिको एउटा प्रेम, परमेश्वरले गर्नुभएको एउटा काम अनि एउटा सेवाकाई सँगसँगै कामको कुराहरूमा हामी छलफल गर्दैछौँ। अनि आज मेरो जीवनको केही कुराहरू गर्नुभन्दा अगाडि चाहिँ मैले दाइकोबाट केही कुराहरू एकदमै सुन्न चाहेको छु अनि दाइकोबाट केही कुराहरू म सुन्न चाहन्छु। तपाईँले आफ्नो बारेमा अहिले कि यो टाइममा आएर के भनेर तपाईँले चाहिँ चिन्नुहुन्छ अथवा के भनेर चिन्छ तपाईँलाई?
अहिले विशेष धन्यवाद छ र साथै यहाँहरू जति पनि हेर्दै हुनुहुन्छ हाम्रो दाजुभाइको बिचको एउटा रमाइलो कुराकानी, संवाद होइन भनौँ या पोडकास्ट भनौँ, या कुनै पनि तपाईँहरूले जे सोच्नुहुन्छ त्यही होइन, एउटा छलफल।
हजुर, रमाइलो संवाद। हजुर, छलफल।
अनि विशेष गरी त म यो कुवेतको ठाउँमा आउँदैखेरि सुरुको अवस्था आउनुभन्दा अगाडिको कुरा अलिकति म अगाडि जानेछु, किनभने म पहिला यो कुवेतको ठाउँमा जाँदै जाँदैन भनेर होइन, गल्फ कन्ट्री नै जाँदैन भनेर एउटा नेपालमा केही गर्छु भनेर व्यवसाय गर्न लागेँ, होटल व्यवसाय। र मैले आफ्नो सदरमुकाममा होइन, स्याङ्जामा मेरो जिल्ला, मेरो घर चाहिँ स्याङ्जा जिल्ला पर्यो,
हजुर हजुर,
सदरमुकाममा मैले होटल गरेँ। अनि त्यहाँ होटलमा चाहिँ त्यही हो, अब त्यहाँ साथीहरू होइन, सङ्गत गुनाको फल भन्छ होइन, सङ्गत गुनाको फल।
हो,
अनि सङ्गत त्यस्तै भयो कि रक्सी पिउन होइन, बियरहरू, अब क्वार्टरहरू यस्तो पिउन, रक्सी, जाँड रक्सी यस्तोहरू, अब गाँजा पिउन सबै यस्तो सिक्यो। अनि त्यस्तै गर्दाखेरि अब नेपालमा केही गर्छु भनेर कतारमा 5 वर्ष बसेर अनि नेपालमा केही गर्छु, अब गल्फ कन्ट्री जाँदैन भनेको थिएँ। तर नेपालमा 2 ठाउँमा होटल गरियो, सदरमुकाममा होटल गरियो, अनि काठमाडौँमा पनि होटल गरियो माछा पोखरीमा। अनि नेपालमा केही चाहिँ व्यवसाय गर्ने त्यो स्थिति भएन कि, अनि उल्टै डुब्यो, धेरै ऋण लाग्यो।
हजुर
अब फेरि म नेपालबाट यो कुवेतको ठाउँमा आउँछु भनेर मैले 100मा 95 पनि मैले सोचेको थिएन। अचानक हाम्रो होटलमा बस्ने एकजना एजेन्ट हुनुहुन्थ्यो, उहाँद्वारा नै मलाई चाहिँ यो कुवेतको ठाउँमा राजाको घरमा भनेर यो राजा घरमा आयो है।
हजुर, ए हजुर।
आउँदाखेरि 2-3 महिना यसै बसेको थियो।
भनेपछि अहिले तपाईँले चाहिँ यहाँ कुवेतमा चाहिँ राजाको घरमा काम गरिराख्नु भएको छ?
होइन, म यो तेस्रो घर हो।
ए, तेस्रो घरमा। ए
म पहिला फर्स्टमा त्यो एउटा त्यो आएको 1.5 महिनामै मलाई त्यहाँबाट के गर्यो भने, म यहाँ कुवेतमा आएँ, आइसकेपछि मलाई 1.5 महिनामै त्यो घरबाट निकालिदियो कि।
हजुर,
मलाई चाहिँ उता उसमा जाखुरतिर लाने, जाखुर भन्छ होइन, भेडा बाख्रा चढाउने ठाउँ, त्यतातिर बेचिदिन लागेको थियो।
ए हजुर
अब म कतारमा बसेको अलिअलि एउटा अब बोल्न आउँथ्यो होइन अरबी अलिअलि, अनि त्यस कारणले गर्दाखेरि म चाहिँ अब
हजुर। भनेपछि तपाईँ त्यो पहिलो घरमा काम कार्य गर्दै गर्दाखेरि चाहिँ यदि तपाईँले अलिअलि भाषा नजान्नु भएको भए त तपाईँ चाहिँ उतातिर भेडा बाख्रा चराउनु पर्ने रहेछ है?
हजुर,
ए ल,
म त्यसरी उ गर्थेँ होइन। अब त्यसपछि त्यहाँबाट म अब नेपालमा ऋण त्यस्तै थियो होइन, 15-16 लाख रुपियाँ ऋण थियो।
हजुर हजुर,
अनि त्यो ऋण देख्दा अनि यहाँ आएर राजा घर भन्यो, अनि पछि चाहिँ अब फसेँ होइन घरमा। अब त्यो 80 केडी मात्रै ऋण, 120 सेलेरी भनेको 80 केडी मात्रै पाएँ होइन।
हजुर,
अब त्यो घरमा अब त्यसरी आइसकेपछि ल अब उनीहरूलाई चाहिँ चाहिएको मान्छे, अब उनीहरूलाई रमदानमा चाहिएको होइन, यिनीहरूको अब रमदानमा चाहिएको, अब म चाहिँ त्यो समय अब रमदानमा चाहिँ नआएको।
नआएको, हजुर
अनि त्यसपछि मलाई चाहिँ तँलाई मैले जुन समय मगाएको थिएँ त आइनस् भनेर अनि उनीहरूले चाहिँ मलाई अन्त बेचेको थियो। अनि जाँदै गर्दाखेरि फेरि म भने होइन, तिमीलाई त्यो आवश्यकता छैन भने अनि म चाहिँ मलाई रिलिज दिनु भनेर भने।
अब त्यो यो ठाउँमा, यो गल्फ कन्ट्री ठाउँमा त्यति बेला अब ऋण त्यस्तै थियो। अब म त एकदम टेन्सनमा परेँ। अब मैले आफ्नो त्यस्तै छ होइन, अब आफूले चाहिँ मलाई यो अन्तिम घडी हो, अब म आफू सुसाइड गर्छु भन्नेतिरसम्म गएको थिएँ।
हजुर। ए
अनि यस्तै रहेछ भनेर अनि म चाहिँ त्यसपछि धेरै आफ्नो जीवनबाट हार खाइसकेको थिएँ। अनि देशहरू अरू अरू युरोप कन्ट्री जान्छु भन्दा पनि कतै पनि नहुने। अनि यो कुवेतको ठाउँमा आइसकेपछि जब त्यो जबमा पनि धोका पाइयो होइन, अनि त्यसपछि त्यहाँबाट म अर्को ठाउँमा ट्रान्सफर, अहिले जुन काम गरेको छु यो कामको यो चाहिँ यसको छोरीको घर आउँदाखेरि के भयो भने एउटा बहिनी मार्फत मैले एउटा सुसमाचार सुन्न पाएँ होइन।
हजुर हजुर।
म
तपाईँले भनेपछि यही कुवेतमै आएर प्रभुलाई पाउनु भएको?
हजुर हजुर, मत्ती 11:28 पदको वचन बोल्नुभएको थियो कि उहाँ हुनुहुन्छ मलाई सुसमाचार सुनाउने भनौँ या उहाँको वचन सुनेर मैले चाहिँ विश्वास गरेको पास्टर जङ्गवीर तामाङ होइन।
ए हजुर
उहाँले भन्थ्यो मत्ती 11:28 पद बोल्नुभएको थियो कि उहाँले।
हजुर
मेरो जीवनबाट मैले एकदम हार खाइसकेको थिएँ कि। अनि म अब उहाँले भन्नुभएको थियो, ए थाकेका र बोझे दाबेका म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर उहाँले चाहिँ वचन बोलिरहेको थियो होइन।
हजुर। भनौँ न अब एउटा थकित भएको जस्तो, अनि अब आशाविहीन भएर हिँड्दै गर्दाखेरि त्यो बहिनीले जब तपाईँलाई चाहिँ तपाईँ विश्वासी हो भनिकन उहाँले सोध्नुभयो तपाईँलाई, अनि जय मसीह भन्नुभयो उहाँले, अनि हलेलुया आमेन भन्दै गर्दाखेरि तपाईँले चाहिँ के हो हलेलुया के हो, जय मसीह के हो भन्ने कुरा केही पनि थाहा थिएन है।
फोन सङ्गतिमा लानुभयो,
तर त्यस्तो अवस्थामा पनि जुन अहिले चाहिँ तपाईँले जुन त्यसरी एउटा बहिनीको मार्फतबाट परमेश्वरलाई पाउने मौका पनि तपाईँले पाउनुभयो र तपाईँलाई चाहिँ सुरुमा परमेश्वरको वचनले सान्त्वना चाहिँ दिएको मत्ती 11:28 पद नै रहेछ।
थाहा थिएन, म त झुट बोलेर म विश्वासी भन्थेँ कि। हजुर
र त्यो वचन आज मलाई पनि त्यो वचन नै हुँदैन, त्यो वचनले मलाई सान्त्वना दिएको नै त्यो वचनले हो।
हजुर हजुर हजुर
अलिकता मेरो कुरालाई गर्नु पर्दाखेरि चाहिँ अनि अहिले हाम्रो पास्टर जुन कुम्भ राणा पास्टर, अनि उहाँले चाहिँ त्यतिखेर मलाई घन्टौँसम्म, घन्टौँ एकदमै जब 4 बज्न थाल्यो कि उहाँ आइहाल्नुहुन्थ्यो, 4 बजे कि आइहाल्नुहुन्थ्यो।
हजुर
म चाहिँ त्यतिखेर मासु काटेर बस्थेँ क्या, अनि नारायण थानमा मासु काटेर बस्थेँ।
हजुर
अनि त्यो मासु काटेर बसिरहेको ठाउँमा चाहिँ ठ्याक्कै 4 बजे कि ट्याक्कै आइहाल्ने। अनि उहाँ चाहिँ बोलेको बोले होइन, परमेश्वरको वचन प्रचार गरेको गरे, गरेको गरे, गरेको गरे। उहाँ बोल्दाखेरि सुन्न असाध्यै मनपर्ने, मैले प्रश्न गर्न पनि मनपर्ने, तर कुरा चाहिँ नबुझ्ने क्या। किन कुरा नबुझ्ने भन्दाखेरि उहाँले चाहिँ आध्यात्मिक कुरालाई सिकाउने बुझाउने कुराहरू अनि परमेश्वरको बारेमा धेरै कुराहरू सिकाउन चाहनुहुने।
हजुर हजुर
मैले चाहिँ फेरि अलि नबुझ्ने, तर सुन्न चाहने, तर बुझ्न चाहिँ नसकिने।
हजुर
त्यसपछि धेरै बातमा अनि मैले त्यो वचनलाई अनि उहाँले भन्नुभयो, खासमा त्यतिखेर त्यो वचन सुन्दै गर्दाखेरि पनि मैले एउटा नयाँ करारको बाइबल चाहिँ मैले पाएको थिएँ।
हजुर
म तानसेन बजारमा पस्दाखेरि न, अनि जब त्यो क्रिसमसको टाइम हो या इस्टर सन्डेको टाइम हो या कहिले के हो त्यतिखेर मलाई थाहा भएन। तर जुन र्याली गर्दै गर्दाखेरि त सानो नानी, फुच्ची नानीले मलाई नयाँ करारको बाइबल दिएको थियो।
हजुर
गोजीमा हालेर गयो है, पछाडितिर गोजीमा हालिकन गयो। अनि म चाहिँ त्यतिखेर चाहिँ म बस्थेँ, त्यहाँ चाहिँ तानसेनमा बस्थेँ। अनि त्यतिखेर अनि त्यो बाइबललाई पढ्न खोज्दाखेरि कतिजनाले भन्नुहुन्थ्यो त्यो पढ्नु हुँदैन है, मेरै आफ्ना मान्छेहरूले त्यो पढ्नु हुँदैन है, त्यसले चाहिँ हामीलाई पागल बनाउँछ भन्ने खालको कुराहरू हुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि अनि अब मैले मनमा सोच्थेँ कि या त मैले यो नपढ्नका लागि मेरो आँखा बन्दै हुनु पर्यो, अन्धो हुनु पर्यो, कि त यो नजान्नका निम्ति म चाहिँ अनपढ हुनु पर्यो भनेर चाहिँ मनमा त्यस्तो खालको प्रश्नहरू आउँथ्यो।
हजुर हजुर हजुर
अनि मैले चाहिँ ठ्याक्कै त्यो किताबहरू राख्ने ठाउँमा यसो राखेँ, अनि मैले पढ्न चाहिँ पढेन त्यो पछि। अनि त्यसपछि के भयो भन्दाखेरि जब उहाँले जहिले पनि वचन सुनाइराख्नुहुन्थ्यो, परमेश्वरको वचन सबैभन्दा सुरुमा अगाडिको टाइममा चाहिँ उहाँले के भनेर मलाई भन्नुभयो भन्दाखेरि, तपाईँलाई येशू ख्रीष्ट को हो भन्ने थाहा छ भाइ भनेर उहाँले भन्नुभयो।
है।
त्यो प्रश्न गर्नुभयो क्या, कता कता तपाईँ कतैतिर स्कुलमा पढ्दाखेरि क्रुसमा येशूले चाहिँ क्रुसमा टाँगिएको, क्रुसमा झुन्ड्याएर मारेको तपाईँलाई याद छ भनेर उहाँले भन्नुभयो।
हजुर।
मैले भने थाहा छैन मलाई भने मैले है, किनभने मलाई थाहा पनि थिएन त्यतिखेर, म त यता पुजारी काम गरेर बस्थेँ नि त।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि मलाई थाहा पनि थिएन। अनि परमेश्वर भनेको थाहा छ भनेर उहाँले भन्नुभयो। त्यो परमेश्वर भनेको के हो भन्ने कुराले चाहिँ मेरो मनमा यति साह्रो प्रश्न उठ्यो क्या मलाई चाहिँ।
हजुर।
अनि म त्यतिखेर पुजारी काम गर्दै गर्दा कसैले केही भाकलहरू ल्याइराखेको छ, बलिदानहरू ल्याइराखेको छ भने हामीले चाहिँ ल परमेश्वरी भनेर चाहिँ दिनु पर्थ्यो दाइ। अनि त्यो भन्दै गर्दाखेरि नि अनि यो परमेश्वर भनेको को हो, परमेश्वरी भन्ने कुरा त मैले सुनेको छु, तर यो परमेश्वर भनेको को हो भन्ने खालको मनभित्र प्रश्न आयो।
हजुर हजुर।
त्यसपछि उहाँले भाइ भोलि तपाईँलाई टाइम मिल्छ भने म यो टाइममा आउँ भनेर उहाँले भन्नुभयो, अनुमति माग्नुभयो। अनि हुन्छ दाइ आउनुहोस् न, तपाईँ जतिखेर आउनुहुन्छ म यहीँ हुन्छु भनेर भन्थे।
हजुर।
अनि उहाँ आउनुहुन्थ्यो, 4 बजेको बादमा आउनुहुन्थ्यो। हामी बेसरी बात गरिन्थ्यो, छलफल गरिन्थ्यो।
हजुर।
पास्टन गुरु आमा पनि आउनुहुन्थ्यो। अनि उहाँहरूसँग बातचित गर्दै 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 हामी चाहिँ धेरै कुराहरू पनि गऱ्यौँ है।
हजुर।
अनि त्यतिखेर मेरो अलिकता स्कुल चाहिँ ब्याक भएर बसिराखेको थियो भनौँ न, एउटा ग्याप भएको थियो।
हजुर। अँ। अँ।
अनि त्यतिखेर चाहिँ म 8 क्लास पास गरिसकेपछि अनि म चाहिँ पढाइ छोडेर अनि त्यहाँ तानसेनमा काम गरिराखेको थिएँ। त्यतिखेर जब उहाँ पास्टर बाबुलाई भेटेँ, अनि उहाँले फेरि उहाँको अङ्कललाई पनि उहाँले भेटाउनु भयो।
हजुर।
अहिले हाम्रो पास्टर हुनुहुन्छ, उहाँ चाहिँ तोप चर्काज्यू उहाँ हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ त्यसपछि ल है पढ्नुपर्छ है भन्ने खालको विभिन्न सान्त्वनाहरू दिने, यताउति गर्ने होइन, त्यसपछि धेरै कुराहरू गर्नुभयो। त्यसपछि मेरो थुप्रै छ यस्तो यस्तो कुराहरू। अनि कुनै
हजुर। अनि पुजारी कति वर्ष गर्नुभयो तपाईँ पुजारी?
पुजारी काम गर्यो, पुजारी हामी चाहिँ ठ्याक्कै 7 वर्ष गरियो हाम्रो है दाइ र म।
तपाईँले 7 वर्षको?
जस्तो मेरो बुवा बित्नुभन्दा अगाडि चाहिँ हामी 3 वर्ष गरेका थियौँ।
हजुर हजुर। हजुर हजुर।
जब बुवा बितिसकेपछि हामीले 4 वर्ष गऱ्यो मेरो ठुलो दाइ र म।
हजुर।
अनि हामी मिलेर हामी पुजारी काम गऱ्यौँ। कहिलेकाहीँ मेरो कान्छा भाइ पनि गरिन्थ्यो है। अनि त्यसपछि हामीले नसक्ने भइसकेपछि अनि हामीले त्यो छोड्यो।
हजुर।
छोडेपछि हामीले चाहिँ फेरि अब अरूले त्यो लिइहाल्यो। तर हाम्रो पुजारीको कुराहरू गर्दै गर्दाखेरि त मेरो पुस्तानी नै पुजारी हो, वास्तवमा चाहिँ पुस्तै पुजारी हो।
पुस्ता है,
मैले सुन्नेमा आएको, मैले देख्ने कुरा त भएन, तर सुन्नेमा आएको चाहिँ त्यो कुरा हो। मेरो पुजारी हजुर, मेरो बाजे पनि अब त्यतिखेर पुजारी काम गर्ने, अनि मेरो बाउ पनि, अनि हामी पनि पुजारी काम गरेर आएकै हो हामी चाहिँ।
पुजारी पुस्ता नै हो नि तपाईँहरू। हजुर।
अनि त्यति मात्र होइन, मेरो कुलमा मेरो गोत्रमा चाहिँ एउटा पुस्तानी के भन्छ पुजारी सँगसँगै लामा धामी पनि गर्ने हो। एकदमै मेरो बाउ चाहिँ एकदमै डरलाग्दो लामा धामी झाँक्री हो। अनि उहाँ चाहिँ भुइँफट्टे लामा भनिकन भनिन्छ, भुइँबाट निस्किने, भुइँबाट त्यो निस्किएको लामा भनिकन भनिन्छ।
हजुर।
उहाँले धेरैजनालाई चेला पनि बनाउनु भयो, अझै पनि हुनुहुन्छ कतिजना, नामहरू भन्ने साध्य पनि छैन है। अनि त्यसपछि बुवा 60 सालमा बित्नु भएको, 60 सालमा बित्नु भएको बुवा चाहिँ।
हजुर। बुवाले विश्वास गर्नुभयो?
अनि म चाहिँ विश्वास गरेको 68 सालमा म चाहिँ चर्चमा हिँड्न सुरु गरेको र सुसमाचार सुनेको चाहिँ मैले 67 सालमा हो।
हजुर हजुर।
भनेपछि हामी धेरै बुवा बितेको धेरै अन्तरको बातमा चाहिँ बल्ल मात्र हामी परमेश्वरलाई पाएको हो है दाइ।
हजुर।
अनि यस्तै छ, हामी लाइफ टेस्टिमेन्टको कुरा गर्ने भने त कैयौँ कुराहरू छ, यो पनि कुनै दिन हामीले भनौँला। तर आज हाम्रो पडकास्टमा भएको कारणले गर्दाखेरि अलिकता हाम्रो जीवनमा यसरी उठाउँदो रहेछ है भन्ने कुरामा हामी भइराखेको कारणले आज तपाईँकोबाट पनि केही कुराहरू सुने है, मेरो कुरा पनि केही कुरा तपाईँलाई बताउँदैछु। अनि यस्तै यस्तै हो दाइ। अनि तपाईँको यो कुवेतमा बस्दै गर्दाखेरि तपाईँले परमेश्वरलाई पाइसकेपछि धेरै खालका उतार चढावका कुरा पनि आयो होला।
हजुर हजुर।
कस्तो कस्तो खालको जीवनमा आउँदो रहेछ दाइ क्रिस्चियन जीवनमा, तपाईँको अनुभवलाई सुनौँ न।
मेरो विश्वासी भइसकेपछि हुन्छ, धन्यवाद तपाईँलाई फेरि पनि होइन।
हजुर
कति कुराहरू होइन हामी यो बोल्दै गर्दाखेरि धेरै लम्बिन्छ होइन, यस्तै हो।
हजुर, धेरै लम्बिँदो रहेछ है। हजुर
अर्को के छ भने अब यो क्रिस्चियन जीवन जिउँदै जिउँदै गर्दाखेरि कति कुराहरू होइन अब आफू परिवर्तन होइन हुँदाखेरि हिजोको दिनमा गाँजा पिउँदा होइन, रक्सी पिएर होइन, पुरा दारू पिएर गर्दाखेरि हिँड्दाखेरि
हजुर हजुर
त्यति बेला राम्रै थियो, अब उनीहरूले त केही थिएन होइन, केही भन्दैन थियो।
केही भन्ने नै थियो है। हजुर,
जब परिवर्तन भएर गइसकेपछि के भन्दो रहेछ भने तिमी मेरो छोरा होइन, मेरो छोरा एउटा थियो मर्यो
भन्ने खालको पनि कुरा आयो है।
भन्ने खालको अब बुवा मम्मीबाट यसरी चाहिँ यस्तो कुराहरू पनि आयो।
ओहो, हजुर,
तर मैले विश्वास गरिसकेपछि 2072 सालको कुरा, मैले जब एउटा छोरा जन्मिएको थियो, छोरा जन्मियो, छोरा जन्मिएको 3 महिनामा डेड भयो।
तपाईँको? ए,
3 महिनासम्म भएको थियो। अब धेरै उ गरियो, धेरै ठाउँमा हस्पिटलमा लग्यो, पोखरा लग्यो, अनि काठमाडौँमा पनि लग्यो होइन, बालकान्ति। तर छोरा चाहिँ बसेन होइन, डेड भयो। अनि त्यो अवस्थामा म यति उ थिएँ कि त्यो मात्रै भएन कि म अब मलाई चाहिँ एउटै आशा थियो कि आयुबको पुस्तक है, आयुबको पुस्तकबाट मलाई उत्साह दिनुभयो।
हजुर,
म त्यति बेला स्क्याप सङ्गतिमा सङ्गति गर्थेँ।
ए हजुर,
मलाई चाहिँ इजरायलबाट दिदीहरूले होइन बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई म यो समय सम्झन चाहन्छु।
हजुर,
उहाँहरूले धेरै सपोर्ट गर्नुभयो होइन,
हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले चाहिँ एउटा स्क्याप सङ्गतिबाट गर्दाखेरि अनि उहाँहरूले चाहिँ एउटा सपोर्ट पाएँ, उहाँहरूबाट उत्साह हौसला पाएँ र यताबाट नि उत्साह हौसला दिनुभएको थियो। र त्यहाँ चाहिँ आयुबको पुस्तकमा के भन्छ भने जुन चाहिँ उसले चाहिँ श्रीमती, परिवार, छोराछोरी सबै गुमाउँछ, धन सम्पत्ति, बाख्रा, गाई गोठहरू सबै रितिन्छ। तर पनि आयुबले चाहिँ उसलाई पनि पुरा खटिराहरू निस्किन्छ।
हजुर,
तर पनि आफ्नो श्रीमतीले त परमेश्वरलाई सरापेर मोर भनेर भन्दा पनि होइन, हामीले सुख पाउँदा मात्रै होइन के, हामी चाहिँ प्रशस्त हुँदा मात्रै होइन के, हामीले चाहिँ त्यो अवस्था दुःख र कष्टको अवस्था र हामीलाई चाहिँ हरेक सतावट खेदोको अवस्थामा नि हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर आयुबले भनेको छ।
हजुर,
मलाई त्यो वचनले चाहिँ मेरो जीवनमा परमेश्वरले दिनुभएको, परमेश्वरले लानुभयो।
हजुर, हजुर,
म मात्रै थिएँ विश्वासी है, घरमा म मात्रै विश्वासी थिएँ, मेरो वाइफहरू कोही पनि विश्वासी हुनुहुन्थेन त्यो समयसम्म। र मैले यो सोचेँ कि म आयुबको जीवनबाट, बाइबल खण्डबाट म चाहिँ धेरै उत्साहित भएँ। म चाहिँ परमेश्वरले दिनुभएको, परमेश्वरले लानुहुन्छ, फेरि फेरि पनि पाउँछु भन्ने आशाबाट म चाहिँ के गरेँ भने अनि उत्साहित भएँ। अनि त्यहाँबाट म प्रार्थना गरिरहेको थिएँ, बुवाहरू उतातिर झाँक्री बस्नुहुन्थ्यो।
हजुर,
अनि त्यो अवस्थाबाट नै अनि परमेश्वरले मान्छेको जीवनमा होइन अचम्मको काम गर्नुभयो क्या।
हजुर,
अनि पछि त्यो जुन चाहिँ गुमाएको भन्दा डबल त्रिबल आशिष दिनुभयो मलाई।
आमेन, आमेन।
परमेश्वरलाई धन्यवाद होस् होइन। त्यसरी चाहिँ हामीले चाहिँ हो त्यो त्यहाँबाट मैले चाहिँ एउटा पाठ सिकेँ कि हाम्रो जीवनमा चाहिँ त्यो गुमाउनु पनि एउटा आशिषको कुरो रहेछ होइन।
आशिष हो, एकदम एकदम।
जुन छोरा गुमाएको थिएँ त्योभन्दा अझै राम्रो छोरा दिनुभयो होइन। गाई भैँसी गुमाएको थिएँ त्योभन्दा धेरै गाई बस्तु भरिदियो होइन।
यर्मिया 1:10 पदले के भन्दछ भने दाइ, त्यहाँ चाहिँ भट्काउने, उखेल्ने होइन, त्यसपछि भताभुङ्ग पार्ने कुराहरू त्यहाँ छ।
हजुर
हाम्रो जीवनमा तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँको जीवनमा केही कुराहरू बनिन थियो क्या, केही कुरा बनिनु रहेछ र त तपाईँलाई यसो हेर्दै गर्दाखेरि सबै कुरा भट्केको जस्तो, भताभुङ्गै भएको जस्तो, रित्तिएको जस्तो सबै कुरा भयो नि त।
हजुर
तपाईँले अघि नै अयुबको कुरा भन्नुभयो, जसरी त्यो छोरा गुमेको कुराहरू अयुबले भन्दछ, आफ्नो सन्तानहरू, आफ्नो गाई बस्तुहरू, भेडा बाख्राहरू सबै गुम्दै गर्दाखेरि त्यहाँ के भनेको छ भने अयुब 1:21 परमप्रभुले दिनुभयो, परमप्रभुले नै लानुभयो, उहाँको नाउँलाई धन्यको होस्।
हजुर हजुर
यस्तो शब्द चलाइराखेको छ। त्यहाँ अयुबको कुराहरू सुन्दै गर्दाखेरि पनि अयुबको जीवनमा त्यस्तो खालको ट्रान्जिट आएको छ लाइफमा, तर पनि त्यो मान्छेले चाहिँ के भनिराखेको छ भने परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, उहाँको नाउँ धन्यको होस् भनेर यस्तो खालको धन्यवादको कुराहरू पनि गरिराखेको कुरा पनि हामी त्यहाँ भेट्छौँ क्या।
हजुर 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 भेट्छ।
तपाईँको जीवनमा पनि यो कुराले एकदमै म चाहिँ आशिषित भएको छु। अनि तपाईँको जीवनमा जसरी हामीले अयुबको जीवन अलिकता पछाडितिर पुग्दै गर्दाखेरि सबै कुरा गुमेको कुराहरू अनि परमेश्वरले वास्ता नगरेको भनेर चाहिँ एकातिर रिसाइराखेको पनि छ।
धन्यवाद।
अनि म जब को हो र तपाईँले मलाई कसरी वास्ता गर्नुहुन्छ र भन्ने कुरा अलिकता पछाडि जाँदै गर्दाखेरि तिमीले चाहिँ पश्चाताप गर न भनेर त्यहाँ भनिराखेको कुरा परमेश्वरले त्यस पछाडिको बातमा चाहिँ अयुबको जीवनमा चाहिँ फेरि पनि त्यो सबै कुरा रिटर्न ब्याक भइराखेको छ।
हजुर
अनि तपाईँको जीवनमा पनि त्यो जति पनि गुमेको कुराहरू चाहिँ फेरि पनि ब्याक भएर आउँदाखेरि चाहिँ आशिषहरू फेरि पनि आउँदै गर्दाखेरि अघि नै तपाईँले भन्नुभयो दोब्बर टिबर आशिषहरू परमेश्वरले दिनुभयो। कस्तो आशिषको कुरा है, कस्तो आशिषको कुराहरू, कस्तो मिठो कुरा हो क्या, आशिषको कुराहरू छ क्या यो कुरा।
हजुर
हामी हेर्दै गर्दाखेरि त भत्ताभुङ्ग भएको कुराहरू, रित्तिएको कुराहरू, त्यो कुरालाई मात्र हामी देख्छौँ क्या।
हजुर हजुर।
तर परमेश्वरले त्यसमा पनि त्यो हुँदै गर्दाखेरि पनि परमेश्वरले मेरो जीवनमा केही कुराहरू दिँदै हुनुहुन्छ है भन्ने कुरालाई हामीले त्यो कुरालाई यकिन गर्न सक्दैनौँ।
हामीले केही कुरा गुमाउँदाखेरि अनि केही अझै पाउँछ है आशिष भन्ने कुराहरू त।
हजुर, त्यतिखेर चाहिँ तपाईँ गुम्दै गर्दाखेरि हामीलाई दुख्छ कि, दुख्ने कुराहरूलाई मात्र हामीले चाहिँ महसुस गरिराखेका हुन्छौँ क्या।
हजुर हजुर
तर त्यो दुख्दै गर्दाखेरि पनि त परमेश्वरले आखिरीमा हामीलाई चाहिँ फेरि पनि रिटर्न गर्नुहुने रहेछ नि त, दिनुहुने रहेछ नि त भन्ने कुरा आज यही कुराबाट पनि मैले के कुरा सिक्न पाएँ।
हजुर
धेरै कुराहरू, धेरै आशिषमय कुराहरू सुन्न पाएको छु। कस्तो आशिषमय कुराहरू सुन्न पाएको छु दाइ है।
हजुर
अनि जीवनमा तपाईँको जस्तै त्यति धेरै मलाई सतावटका कुराहरू, खेर निन्दाका कुराहरू त आएन।
हजुर।
म पहिलेदेखि नै त्यस्तो जाँड रक्सी कुलतहरूमा त्यति धेरै धुपेन। म चाहिँ अलिअलि खाइन्थ्यो र एकचोटि पल चाहिँ मलाई मजाको याद छ दाइ। म यस्तो खाएको छु कि त्यो एकचोटि हामी चाहिँ हाम्रो गाउँदेखि अर्को ठाउँमा जाँदै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, एकजना दाई चाहिँ गइसक्नु भएको छ, एकजना दाई चाहिँ हुनुहुन्छ। अनि त्यो दाईले पनि सुन्नुभयो भने चाहिँ याद गर्नुहुन्छ। अनि त्यो दाईहरू चाहिँ एकदमै तास खेलेर बसिराख्नु भएको थियो। अनि त्यतिखेर चाहिँ म पनि बसिरहेको थिएँ। त्यतिखेर म स्कुल छोडिसकेको थिएँ भनौँ न, केही समय ग्याप भइराखेको थियो मेरो स्कुल चाहिँ।
हजुर
अनि त्यतिखेर एक प्रकारको तनाव पनि भइराखेको थियो।
हजुर
अनि माइन्डमा, मानसिकतामा एक प्रकारको तनाव पनि भइराखेको थियो। एकातिर परिवारको अवस्था हेर्दै गर्दाखेरि पनि धेरै खालको एउटा कमजोरी अवस्था पनि हामी थियो। अनि त्यतिखेर त्यो टेन्सन पनि थियो।
हजुर
अनि दाईहरूले भन्नुभयो, ल भाइ हामीसँगै जानुपर्छ, रोक है भनेर भन्नुभयो। अनि हुन्छ त भनेर मैले रोकिहालेँ।
हजुर
अनि त्यतिखेर अब उहाँहरू खेले, यसो प्ले कार खेलेर बस्दै गर्नु हुँदाखेरि अनि हामी अर्को होटेलमा जाँदाखेरि खानेकुरा केही पनि थिएन। अनि त्यहाँ गयो, उहाँहरूले दिनुभयो क्या ल भनेर यसो कोडाको चाहिँ यसो थमाइदिनु भयो हातमा।
हजुर।
अनि मैले चाहिँ त्यसो पुरा भोक लागेको झोकमा पुरा घप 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 हानिदिएँ क्या बोतलबाट क्या। अनि त्यसपछि त्यसले त यति साह्रो मेरो एकैचोटि मलाई धकेल्न थाल्यो क्या, पुरा टाउको घुम, पुरा गुरु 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 थाल्छ है, घुम्न थाल्छ। अनि त्यसपछि त एकछिनपछि त धकेल्न थाल्छ, घच्याक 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 त्यो ब्रेक लाग्छ नि, त्यस्तै गर्न थाल्यो क्या मलाई चाहिँ। अनि त्यसो अलि उता हिँडेपछि म त्यो हिँड्दैछु, हिँड्दाखेरि अब एकछिनपछि हामी हिँडी गइहाल्यो, त्यो यही सुरु हिँड्नलाई सुरु गरिहाल्यो घरमा आउनलाई। अनि त्यतिखेर अनि त्यो बाटोदेखि तल बारीमा गएको पनि मलाई याद छ। अनि त्यहाँदेखि फेरि म निस्केर आएको पनि याद छ, बाटोमा निस्केर आएको अनि दाइहरूले निकालेको त्यहाँ त्यो पनि याद छ। अलिक बाटोमा आएर बाटोमा पुरा यति धेरै भोमिट गरेको पनि मलाई याद छ, थाहा छ। तर म चाहिँ हिँड्न सकिराखेको छैन। त्यस्तो चाहिँ मैले अनुभव मजाले बटुलेको छु है फेरि। तर अब बेसरी त्यसपछिको बादमा मैले धेरै खाएन त्यस्तो पिउने कुराहरू, मैले त्यो चुरोटको कुराहरू, अनि त्यसपछि त्यो त्यस्तो भनौँ न खैनी, अनि अहिले भोला, अहिले त्यस्तो चाहिँ मैले खाएन।
हजुर हजुर
त्यस कारणले मलाई चाहिँ अलिकता समस्या परिवारबाट पनि धेरै समस्या कुराहरू आएन, कतै कतै अलिअलि कुरा त आइन्थ्यो पनि। अनि मैले चाहिँ त्यो वचनले याद गरेँ मैले चाहिँ।
हजुर
अनि बाइबलमा अनि अघि नै मैले यूहन्नाको पुस्तकमा पढ्दै गर्दाखेरि पनि मैले भेटाएको थिएँ, म तिमीलाई कहिले छोड्ने छैन अनि टुरो छोड्ने छैन भनेर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भनिराखेको त्यो वचन छ।
हजुर
अनि त्यो कुरालाई मलाई त्यो याद गरिराखेको थिएँ त्यतिखेर पनि। अनि त्यस कारणले ए आज मेरो परिवारले छोडिहाले तापनि, परिवारलाई मैले छोड्नु परे तापनि, त्याग्नु परे तापनि, मेरो परिवारहरूले मलाई त्यागे तापनि त परमेश्वर मलाई त्याग्नुहुन्न नि भन्ने खालको पनि भइराखेको थियो मलाई।
हजुर
र आज मेरो प्रार्थनाले गर्दाखेरि मेरो सबै परिवार प्रभुलाई पनि पाउने एउटा मौका पनि मिल्यो। आज हामी सबैजना प्रभुलाई विश्वास गरेका छौँ सबैजनाले है। अब सबैजनाले भन्दाखेरि एक दुईजना होला, तर पनि उहाँहरूले पनि विश्वास गर्नुहुन्छ भनेर म चाहिँ आशा राखेको छु।
हजुर हजुर
अनि परमेश्वरले कार्य गरिराख्नु भएको नै छ। अनि यस्तै हो दाइ है, जिन्दगीको क्रिस्चियन जीवनमा धेरै खालका परमेश्वरलाई विश्वास गरिसकेपछि परमेश्वरलाई पाइसकेपछि थुप्रै कुराहरू हाम्रो जीवनमा समस्या, खेदो, निन्दा अनि चुनौती कुराहरू आउँदो रहेछ।
चुनौतीहरू।
तर तपाईँले भने जस्तै हामी स्थिर भइकन बस्यौँ भने चाहिँ परमेश्वरले कार्य गर्नुहुन्छ भनेर चाहिँ हामी यहाँ अघि नै तपाईँबाट पनि हामी महसुस गरेँ है, मैले चाहिँ त्यो कुरा बुझिहालेँ।
हजुर,
अनि हाम्रो गाउँको सबैभन्दा अगाडि विश्वास गर्ने मान्छे भनेको म नै हो, परमेश्वरले विश्वास गरेको।
मेरो गाउँको पनि म आफै हो।
हिजोको दिनहरूमा यता परमेश्वरलाई के भन्छ, एउटा पुजारी काम गर्नु, एउटा लामा धामी, यता त्यो कुलदेखि नै आइराखेको व्यक्ति एकैचोटि परमेश्वरलाई विश्वास गर्दाखेरि त गाह्रो त हुन्छ नै दाइ।
हजुर हजुर।
तर गाह्रो भए तापनि तर हामी स्थिरता रह्यो भने चाहिँ परमेश्वरले फेरि पनि काम कार्य गर्नुहुँदो रहेछ। अझ अहिले हाम्रो गाउँको विश्वासीको कुराहरू गर्ने हो भने लगभग हामी छौँ 25 देखि 30 जनाको बिचमा हाराहारीमा हामी छौँ अहिले।
ए हजुर हजुर हजुर।
हजुर, यस्तै छ दाइ। अनि अरू केही कुराहरू छ हाम्रो संवादमा? हामीले आज अझै पनि छ नि हाम्रो जीवनमा, कति तपाईँको जीवनमा अझै परमेश्वरले यो ठाउँमा तपाईँ कुवेतमा रहँदै गर्नु हुँदाखेरि तपाईँको सेवाकाई सँगसँगै।
अब यो कुरा पोडकास्टमा यति आज मात्रै सक्यो कुरा गऱ्यो भने त कति छ, कति कुरा गरेर 3-4 घन्टै जान्छ।
हजुर हजुर, मैले पनि तपाईँले भने जस्तै एकजना दाई पर्छ, हामी त्यतिखेर आर्यभान्जामा काम गर्दै थियौँ भने त्यो दाईले भन्नुभयो, ल भाइ यो खायो भने जोस आउँछ भन्यो भने पुकार जोस आउँछ भनेर भन्नुभयो क्या।
हजुर।
अनि अब माथि यसो आकाशतिर हेर्दै गर्दाखेरि पानी पनि पर्ला जस्तो भइराखेको थियो।
अँ
अनि त्यसपछि अब यसो हेर्दाखेरि हामी दुईजना मात्र छ, काम त्यसलाई चाहिँ त्यो अरुवालाई चाहिँ भित्र ओसार्नु पर्ने, सार्नु पर्ने क्या, भित्र बाहिरको अरुवालाई चाहिँ भित्रमा राख्नुपर्ने। एउटा बोरामा चाहिँ त्यो टाइममा चाहिँ 70 किलो हुन्थ्यो।
70 किलो।
हजुर। अनि त्यसपछि हामी बोकेर त्यहाँ भित्र सार्नुपर्ने, दुईजना मात्र छ, गाह्रो पनि छ, ल त ल जोस आउँछ भने खाइहालौँ न भन्ने खालको पनि भयो मलाई।
अँ
अनि मैले त्यो मात्र गरेको है अनुभव, अरू केही पनि अरू चाहिँ अरू त्यसपछिको बातमा चाहिँ मैले गरेन। अनि त्यो भाइले ए त्यो दाइले जस्तै दिनुभयो, मैले खाएँ।
हजुर
खाएपछि अब तपाईँले भने जस्तै अब अरूले त खाएपछि थुक बाहिर फाल्दो रहेछ, मैले निली हालेछु भित्र, यस्तो बोमिट गर्ला गर्ला जस्तो है।
हजुर
अनि यस्तो चक्कर लाग्यो क्या, मेरो पुरा टाउको घुम्यो क्या, यसले त जोस आउनुको सट्टामा टाउको घुमाउँदो रहेछ त भने।
हजुर
अनि त्यसपछि हो र भने, ल ल जाऊ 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 माथि गएर पुरा मुख खोकोलेर पुरा पानी फ्याँक भने क्या। अनि त्यसपछि मैले त्यसो गरेर माथि हामी बस्ने पनि नजिकै थियो, अनि त्यहाँ गएर पानी हालेँ, मुखमा हालेँ, अनि त्यसो खोकोलेर फालेँ मैले। मेरो पनि त्यो अनुभव चाहिँ छ, तर मैले त्यसपछि त्यसमा चाहिँ मैले भोमिट गरेन।
हजुर हजुर हजुर
अनि टाउको चाहिँ धेरै घुमेको छ।
हजुर।
हजुर,
हुन्छ। अब हामी चाहिँ छुटौँ है कि कसो, के भन्ने यहाँहरूलाई, के भन्नुहुन्छ?
हुन्छ। अब अझै कुराकानी धेरै छ है, अब कुराकानी धेरै छ। तपाईँको सेवाकाईको
अलिकति अब बाहिर बस्यो होइन, यो कुवेतको अब एउटा यो बाहिर चाहिँ एकदम घाम लागे पनि अलि चिसो हावा चलिरहेको छ होइन, त्यस कारणले गर्दाखेरि अलि यसो शरीरलाई पनि होइन, हामी स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्ने हुन्छ होइन।
चिसो, हजुर, शरीरलाई पनि होइन, स्वास्थ्यको लागि पनि हुन्छ।
अब कुनै समय भयो भने फेरि अर्कोचोटि अझै हाम्रो चाहिँ सेवकाईको क्षेत्रहरू लिएर होइन, अब आफ्नो लाइफ टेस्टिमनी, आफ्नो गवाईहरू होइन, केही पनि होइन, फेरि अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ।
हजुर, लाइफ टेस्टिमेन्ट। हजुर, हुन्छ।
यहाँहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई धेरै माया गरिदिनु होला।
लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यो सुनेपछि तपाईँलाई कस्तो खालको त्यो कसरी बुझ्नुभयो होइन, कसरी तपाईँले चाहिँ लिनुभयो, प्रतिक्रिया जनाउनलाई कमेन्ट गर्न नभुल्नु होला भनिकन हामी भन्छौँ है।
धन्यवाद।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।